नमस्कार, कार्यक्रम आवर जेनेरेसनमा स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, कार्यक्रम आवर जेनेरेसनमा विभिन्न क्षेत्र विधाका हस्तीहरूलाई निम्ताउने गर्छौँ र हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीले विशेष गरेर नेपाली गीत सङ्गीतको विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ, जो चाहिँ लामो समय आफू पनि सङ्गीत सिक्दै र सिकाउँदै आइरहनु भएका व्यक्तित्व हुनुहुन्छ, जसको सङ्गीतमा चाहिँ स्वर्गीय फतेमान राज भण्डारीले समेत गीत गाइसक्नु भएको छ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ सङ्गीतकार डाक्टर किराँत। उहाँलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छु।
सर केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यही गीत सङ्गीतकै सिलसिलामै छु। गीत सङ्गीतकै मान्छे भएको हुनाले गर्दाखेरि यसकै म चाहिँ निरन्तरता गरिरहेको छु।
यहाँको नाम डाक्टर किराँत, यहाँको नाममा धेरै मान्छे होइन झुकिने गर्छ होइन, खास यहाँको नाम चाहिँ कसरी डाक्टर किराँत रहन गयो सर, यो विषयमा संक्षिप्त बुझौँ न आज।
हुन्छ, धन्यवाद। मैले अरू मिडियाबाट पनि भनेको छु, आज यहाँबाट पनि तपाईँ मार्फत पनि मेरो नामको व्याख्या गर्न चाहन्छु। मेरो बाजे चाहिँ आर्मीमा हुनुहुन्थ्यो। अनि बाजेहरूले अब त्यति बेलाको अब लडाइँ युद्धमा होइन, अब सिपाहीहरूले चाहिँ धेरै झगडा गर्नुपर्ने, लडाइँ गर्नुपर्ने, गोली हान्नुपर्ने, मारकाट गर्नुपर्ने, तर घाइतेहरूलाई होइन अब विभिन्न त्यहाँनिर चाहिँ अब लडाइँमा परेका व्यक्तिहरूलाई चाहिँ उद्धार गर्ने र सेवा गर्ने होइन, अब उपचार कसरी गर्ने, मर्न लागेको व्यक्तिहरूलाई पनि होइन उपचार गरेर बचाउने त्यो प्रक्रिया देख्नु भएछ पल्टनमा। अनि त्यो भइसकेपछि मेरो नातिलाई पनि म जस्तो होइन डक्टर नै बनाउनु पाए, यस्तै व्यक्ति बनाउनु पाए हुन्थ्यो भनेर कल्पना गर्नुभएको थियो अरे। अनि पछि म जन्मिने बेला भयो, अनि त्यो म जन्मिसकेपछि अनि उहाँले यसको नाम डक्टर हो भन्ने चाहिँ अब नाम घोषणा गर्नुभएछ। अनि त्यही किसिमले अहिले मैले अब डक्टर किराँत भनेरै नाम राखेँ। पछि अब 9-10 क्लासमा आउँदाखेरि, 9 क्लासमा आउँदा सरहरूले नाम चेन्ज गर्छौ भनेर सोध्नु भएको थियो। अनि म यही नामले त्यहाँनिर पनि स्कुलमा पनि स्थापित भइसकेको थिएँ, परिचित भइसकेको थिएँ।
यही नामले परिचित हुनुहुन्छ यहाँसम्म आउँदा पनि।
अनि त्यो भइसकेपछि चेन्ज गर्दिनँ, यही नाम नै रहोस् भनेर चाहिँ अहिले पनि मेरो नागरिकतामा चाहिँ डक्टर राई छ, तर मेरो चाहिँ भनौँ न निकनेम चाहिँ डक्टर किराँत भनेर अहिले चिनिराखेको छु।
सर यहाँको पृष्ठभूमिबाट जाउँ, यहाँको जन्म चाहिँ कहाँ भएको छ?
मेरो पूर्व खोटाङ जिल्ला, अहिले खोट्याङ गाउँपालिका भएको छ, सिम्पानी वडापालिका, कसरी भन्ने गाउँमा चाहिँ जन्मेको हुँ।
यहाँले बाल्यकाल चाहिँ खोटाङमै बिताउनु भयो कि काठमाडौँ, के छ यहाँ?
उहीँ नै र बिताएको, अब उहीँ जन्मियो होइन, उहीँ हुर्कियो, 10 क्लाससम्म होइन, एसएलसीसम्म उहीँ नै र अब सङ्घर्ष गरियो। गाउँको माटो, गाउँको समाज, गाउँको दाजुभाइसँगै हाँस्दै खेल्दै त्यस पछाडि मात्रै अब सम्भवतः 51-52 सालतिर चाहिँ काठमाडौँ प्रवेश गरियो।
काठमाडौँ प्रवेशसँगै तपाईँ सङ्गीत भनौँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो कि बिचतिर होइन अरू केही काम गर्दै होइन सङ्गीतमा प्रवेश गर्नुभयो यहाँ?
झन्डै 49 सालतिर म घुमघामकै क्रममा पहिले आएको थिएँ। मेरो सपना चाहिँ थियो म एसएलसी पास गरिसकेपछि चाहिँ काठमाडौँ आउँछु अनि कलाकार बन्ने इच्छा थियो मलाई। अनि त्यो भइसकेपछि कलाकारको सपना पुरा गर्नको लागि चाहिँ काठमाडौँ नै उपयुक्त ठाउँ रहेछ भन्ने मलाई त्यति बेलै लागेको थियो। त्यो कारणले गर्दाखेरि पनि मलाई पछि एसएलसी पछाडि यहीँ काठमाडौँमा ल्याइ पुर्यायो कलाको विभिन्न सपनाले भनौँ न।
मैले जहाँसम्म सुनेसम्म यहाँ चाहिँ हिरो बन्छु भनेर गाउँबाट काठमाडौँ प्रवेश गरेको सुन्नमा आएको छ। फेरि हामीले होइन तपाईँ अहिले जुन चिन्दाखेरि सङ्गीतकार भनेर हामी चिन्छौँ, एक्कासी आफ्नो विधा चेन्ज हुनुको कारण चाहिँ के हो सर?
यो एउटा भनौँ न मेरो जीवनको सानो प्रसङ्ग हो यो, पछिसम्म पनि मलाई एउटा योले चाहिँ खेदिरहन्छ होला। सानोमा म जब मेरो बुवासँग धरान झरेँ, झन्डै 8-9 वर्षको उमेर थियो होला मेरो, त्यति बेला धरान झरिसकेपछि फिल्म हेरेँ कि फिल्म हेर्दाखेरि अब हिरो हिरोनी पनि त्यति बेला थाहा थिएन, फिल्म भनेकै अब थाहा थिएन। अचानक एकैचोटि त्यसरी हेर्दाखेरि मेरो त्यति बेला 8-9 वर्ष भनेको त बाल मस्तिष्क, अनि त्यो मस्तिष्कमा त कसरी चाहिँ त्यो छाप बनेर बस्यो भने त्यो हिरोले गरेको कार्यहरू होइन देखेर म यस्तै हुनुपर्छ, म हिरो बन्छु भन्ने सपना त्यहाँदेखि बुनेर बुन्दै बुन्दै अब गाउँतिर पनि नाचिन्थेँ होइन, गीत गाइन्थेँ, साथीभाइहरूसँग म चाहिँ हिरो बन्छु भनेर भन्थेँ, साथीभाइहरूले उडाउँथ्यो होइन, हिरो बन्ने, हिरो भनेको के हो एक त थाहा पनि थिएन, तिमी बन्छौ हिरो भनेर चाहिँ अब भन्थे। अनि त्यही सिलसिला त्यहीसँगै जोडिएर चाहिँ काठमाडौँ आएँ। तपाईँले भनेको सही नै हो, म खासै भएदेखि चाहिँ होइन फिल्मको पर्दाको कलाकार बन्नु चाहन्थेँ रहेछु, चाहन्थेँ होइन, तर त्यो विभिन्न संयोगले त्यति बेला कलाकार पर्दाको कलाकार बन्नु चाहिँ अब सकिएन। यसो साथीभाइहरू होइन आफूभन्दा सिनियर्सहरूसँग पनि प्रस्ताव पनि राखेँ होइन।
त्यो प्रस्ताव उहाँले स्वीकार्नुभयो कि भएन?
होइन स्वीकार्नु त भयो, तर मैले जुन सोचेको थिएँ नि अब कलाकार त जो पनि भइन्छ सबै हिरै हो भन्ने खालको उहाँको भनाइ थियो, अभिव्यक्ति।
अभिव्यक्ति।
उहाँ चाहिँ जस्तै गगन बिराई भन्ने दाई हुनुहुन्थ्यो, उहाँले त्यति बेला मितेरी गाउँ घर आँगन के के फिल्महरू बनाउनु भएको थियो। शम्भु राई दाईको अहिलेको एकदम वरिष्ठ गायक सङ्गीतकार शम्भु राई दाईको स्टुडियोमा भेटघाट भएको थियो। गगन बिराई दाईसँग त त्यस पछाडि भेटघाटै छैन भएन, उहाँको अहिले डेथ एक्सपायर भइसक्नुभयो भन्ने मा चाहिँ फेसबुक मार्फत थाहा भयो, केही झन्डै एक वर्ष अगाडितिरको कुरा होला। शम्भु दाईसँग चाहिँ कुरा भेटघाट हुन्छ, कुरा हुन्छ, तर फेरि यो घटना चाहिँ फेरि शम्भु दाईलाई पनि थाहा छैन। त्यहाँनिर हामी त्यो एउटा सर्टेन टाइममा त्यसरी चाहिँ मैले गगन दाईलाई चाहिँ प्रश्न गरेको थिएँ, हामी पनि हिरो बन्नु सकिन्छ दाई भनेर भन्दाखेरि सबै हिरै हो, अनि अब तिमीले चाह्यौ भने तिम्रो आफ्नो किसिमको क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टर चाहिँ अब राम्रो किसिमले गर्नु सक्ने सबै हिरो हो भन्ने खालको उहाँको थियो। अनि मैले चाहिँ सोचेको थिएँ क्यारेक्टर त सबैको, तर अब मेन क्यारेक्टर मलाई चाहियो होइन, मेन रोल चाहिँ मलाई चाहियो भन्ने खालको मेरो दिमागमा थियो। अनि त्यो हुनको लागि चाहिँ अनि धेरै कुरा चाहिने रहेछ भनेर मलाई पनि एनालाइसिस पछि भयो होइन, महसुस भयो हिरो बन्नुको लागि अब अग्लो केही अग्लो हुनुपर्ने रहेछ होइन। हिरो बन्नुको लागि त्यति बेला यस्तो नाक होइन, यस्तो अनुहार, यस्तो आँखा त्यति बेला अलिक वर्जित थियो त्यो समयको होइन, त्यो समाजको त्यो दृष्टिकोण बदलिएको थिएन। तर अहिले अब हामी पनि हिरो बन्न सकिन्छ रहेछ भन्ने चाहिँ भयो भयो, सबै कुरा भयो।
अहिले आउँदा त प्रविधि पनि परिवर्तन भइसक्यो, धेरै चिजहरू परिवर्तन भइसक्यो।
तर त्यति बेला त्यस्तो थिएन। अनि त्यो भइसकेपछि म हिरो बन्नु सकिनँ होइन। अनि मैले पनि त्यो हिरो बन्ने चाह बिस्तारै बिस्तारै भुल्दै गएँ। अनि त्यस पछाडि अब गीत सङ्गीततिर लाग्छु, किनभने म नाच्दाखेरि होइन गीत त हुन्थ्यो, गीत पनि गाउँथेँ, बजाउँथेँ पनि। नाच्नुलाई अभिनय गर्नलाई छोडेर अब गीत सङ्गीततिरै त्यसकै अर्को पाटोमा चाहिँ लाग्छु भन्ने निर्णय गरेर म यतातिर सङ्गीततिर आएँ।
तपाईँले ठ्याक्कै सङ्गीत चाहिँ कहाँ कहाँ सिक्नुभयो र कति सिक्नुभयो सर?
सिकाइको त निकै लामै भयो समय होइन। अब सुरुकालमा गुरुहरू खोज्दै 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 विभिन्न ठाउँमा पुगियो, एक महिना एक हप्ता त्यस्तै त्यस्तै सिक्दै चाख्दै होइन जाने क्रममा साधना कला केन्द्रमा प्रकाश गुरुङ सर अहिले जो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँसँग लगभग झन्डै 1.5 वर्ष जति, झन्डै 2 वर्ष जति नै भनौँ सिकेँ। अनि त्यस पछाडि पछि साथीभाइहरूसँग अब भनौँ न भेटघाट भइरहने क्रममा सङ्गीत चाहिँ के हो कस्तो भन्दाखेरि शास्त्रीय सङ्गीत सिक्नुपर्छ भन्ने मलाई अब त्यो चेतना भयो होइन। त्यो चेत आइसकेपछि अनि पछि गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्रमा चन्दन कुमार श्रेष्ठ सरसँग लगभग 10-11 वर्ष चाहिँ बसेर शास्त्रीय सङ्गीतको अध्ययन गरेँ, भनौँ सिकेँ, प्रशिक्षण लिएँ।
यहाँले चाहिँ इलाहाबादबाट पनि पढ्नुभयो जस्तो लाग्छ मलाई।
हजुर, त्यही हो। अब पढ्ने होइन, सिक्ने तिनीहरू भइहाल्यो। अनि इक्जामको प्रक्रिया चाहिँ हामीले बिम्युज अब भनौँ न इलाहाबादबाट चाहिँ अब गऱ्यौँ। अनि एमयुजको चाहिँ अब मास्टर्स लेभलको कोर्सहरू चाहिँ त्यही चन्दन सरसँगै नै गरियो, लियो।
सर, सङ्गीत भनेको के हो? सङ्गीतको ठेट परिभाषा छ कि छैन?
अब यसको परिभाषा चाहिँ विभिन्न गर्न सकिन्छ होइन। सङ्गीतमै लाग्ने आम श्रोता, दर्शक, सर्जकहरूलाई भन्दाखेरि चाहिँ सङ्गीत भनेको होइन अब सुर र ताल या नै अब हामीले ध्वनि पनि भनिन्छ होइन, एउटा नाद पनि भन्छ होइन। स्थिर नादहरूलाई सुर र लयमा बाँधेर होइन भित्री दिलबाट चाहिँ होइन अभिव्यक्त गर्ने सुन्दर कलालाई चाहिँ अब हामीले सङ्गीत भनिन्छ भनेर चाहिँ अब व्याख्या गर्नुपर्छ कला क्षेत्रमा लाग्ने जो कोहीको लागि। अनि अरू भन्ने अरू व्याख्या भन्ने त अब सङ्गीत भनेको सम्पूर्ण एउटा समाज हो होइन, सङ्गीत भनेको एउटा संसार हो होइन, सङ्गीत भनेको एउटा चाहिँ अब देश हो होइन। सङ्गीत अब सबै त्यहाँभित्र विभिन्न छ। सङ्गीत भनेको धर्मको आस्था पनि हो होइन, सङ्गीत भनेको राजनीति पनि हो, सङ्गीत भनेको प्रकृति पनि हो होइन, सङ्गीत भनेको अर्थशास्त्र पनि हो, स्वास्थ्य पनि हो, सङ्गीत भनेको सम्पूर्ण विज्ञान पनि हो होइन। हरेक ठाउँबाट चाहिँ अब व्याख्या गर्न सकिन्छ। तर आम कलाकार हुन चाहनेहरूको लागि चाहिँ भित्री हृदयको चाहिँ एउटा सुन्दर अभिव्यक्ति हो भन्दाखेरि सही हुन्छ होला।
समय र सङ्गीतको केही भिन्नता छ कि यिनीहरू परिपूरक नै मान्न सकिन्छ?
यो विज्ञान हो होइन, त्यसलाई चाहिँ तपाईँको प्रश्नको उत्तरलाई चाहिँ विज्ञान हो भन्दाखेरि त्यो समय र सङ्गीत सँगसँगै जान्छ। जस्तै पहिलेको गीत सङ्गीतहरू अहिले पनि मिठो चाहिँ छ, तर समय त बदलिएर आएको छ र पनि मिठो छ, तर फेरि युग त होइन फड्किँदो बदलिँदो अवस्थामा छ। त्यो सँगसँगै मान्छेको भावनाहरू होइन, मान्छेको त्यो इच्छाहरू परिवर्तन भएको छ भने त्यो सङ्गीत पनि होइन त्यो समय सँगसँगै जाने एउटा कला पनि रहेछ होइन, एउटा त्यो परिवर्तनशील कुरा पनि रहेछ भनौँ न। अहिले जस्तै अब युवा पुस्ताले पुरानो गीत त सुन्छ, तर अब एकदम इन्ट्रेस्टेड उसको दिमागले चाहिँ अर्कै मागिरहेको हुन्छ। तर हामीले फेरि एउटा भनौँ न सबै उनीहरूभन्दा अलिक माथिल्लो स्तरबाट सोचेको मान्छेले भन्दा भन्दा मात्रै होइन, सङ्गीत भनेको पुरानो सङ्गीत जस्तो हुनुपर्छ, हाम्रो समाज जस्तो हुनुपर्छ, सङ्गीत भनेको बुझेको हुनुपर्छ भनेर भन्दाखेरि मात्रै उनीहरूले पुरानो गीतहरू सुन्नुमा अब आउँछ क्या। नत्र भने उनीहरूलाई त्यो गाइड त्यस्तो नगर्ने भने उनीहरूले अब त्यो समयसँग चाहिँ परिवर्तन हुँदै गएर अहिले जस्तै देखिन्छ गीत सङ्गीतहरू होइन। उनीहरूलाई चाहिँ अब लगाम नलगाउने हो भने होइन, अलिक सिनियर्सहरूले अब एउटा चेतनाको स्तर चाहिँ अब माथिबाट चाहिँ भएको मान्छेहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ अब मार्गनिर्देशन नगर्ने हो भने त हाम्रो सङ्गीत होइन, हाम्रो साहित्य त कहाँ पुग्छ, देखिँदैछ नि त होइन, त्यो कमजोर अवस्थामा पुग्छ त्यो।
त्यस कमजोर अवस्था हुन्छ भनेर। जस्तै सर, सङ्गीतलाई चाहिँ कसरी विभाजन गरिएको छ?
सङ्गीतलाई अब भनौँ न एउटा ग्रामरको पाटो, शास्त्रीय पाटोबाट हेर्दाखेरि अब एउटा व्याकरणै भइहाल्यो, ग्रामरै भइहाल्यो होइन। अर्को अब व्यापारिक भनौँ न, अब कमर्सियल कुराहरू भइगयो होइन। एउटा आफ्नो त्यो अस्तित्वलाई चाहिँ स्थापित गर्ने होइन, आन्दोलनहरूलाई चाहिँ स्थापित गर्ने विभिन्न किसिमको त्यो सङ्गीतको चाहिँ अब पाटोहरू छ। त्योमध्ये अब अझै हामीले अघिको जसरी भन्दाखेरि सङ्गीत चाहिँ के केमा चाहिँ अब विभक्त छ त भन्दाखेरि हामीले भन्ने शास्त्रीय सङ्गीत भन्ने छ होइन, जसलाई चाहिँ हामी अब ग्रामर भन्छौँ। सुगम सङ्गीत भन्ने छ, जसलाई चाहिँ हामी विभिन्न अब लाइट गीतहरूको चाहिँ अब सबै आधुनिक गीतहरू, भक्ति सङ्गीतहरू, पप गीत, हिप हप, ऱ्याप विभिन्न भन्ने चाहिँ अब यो सुगम सङ्गीतभित्र पर्छ। त्योभन्दा अझै अगाडि बढेर जाने भने अब सङ्गीत चाहिँ होइन दुई किसिमको छ, एउटा अनाहत नाद, एउटा आहत नाद भन्ने छ होइन।
हजुर।
त्यो चाहिँ अझै भित्रीको पाटो हो, त्यो चाहिँ एकदम अझै पुरानो र अझै शास्त्रीय पाटो हो त्यो चाहिँ।
जस्तै सङ्गीतभित्र जुन पाठहरू तपाईँ पढाउनु पनि हुन्छ होइन, त्योभित्र चाहिँ एउटा सङ्गीतभित्र चाहिँ हामीले के के सिक्नुपर्छ? जस्तै रागहरूको कुरा छ होइन, यो भित्र चाहिँ हामीले के के सिक्नुपर्छ सर?
अब कोर्सहरूको कुरा गर्दाखेरि अब धेरै रागहरू छन् होइन। जस्तै अब विद्वानहरूले होइन, अब हामीभन्दा सिनियर टिचरहरूले होइन, शिक्षकहरूले, गुरुहरूले एक वर्षमा कति सिक्ने, 6 महिनामा कति सिक्ने, 2 वर्षमा चाहिँ अब कति कुराहरू सिक्ने, अब रागहरू होइन एक वर्ष फर्स्ट इयरको राग कतिको विद्यार्थीले जान्दछ भनेर चाहिँ अलिक सरल खालको रागहरू होइन अब सिलेबसमा राखेका छन्। तालहरू पनि होइन त्यही किसिमले अलिकति सजिलो खालको राखेका छन्। Second year, third, fourth, fifth, sixth माथि गइसकेपछि त्यही किसिमको एडभान्स हुँदै अब विभिन्न रागहरू अब नेपाली सिलेबसमै अब एक वर्षमा जाँदै 7-8 वटादेखि 10-12 वटासम्म रागको चाहिँ अब त्यो निर्धारण गरिएको छ। त्यो चाहिँ अब धेरै रागहरू अब पर्छ। अब सेभेन्थ एट्थ इयरसम्म गर्दाखेरि अब झन्डै 70-80 रागहरूको जानकारी हुन्छ। भनौँ न 30-34 तालहरूको चाहिँ अब जानकारी हुन्छ। तर प्रयोगमा आउने अब कति आउँछ कति आउँदैन जानकारी चाहिँ होइन अब शास्त्रीयता हासिल गर्ने कुराहरू चाहिँ धेरै हुन्छ,
जस्तै एउटा राग गाउने मान्छेलाई गीत गाउनु त सजिलो भइहाल्छ, तर गीत गाउने मान्छेले राग गाउनको लागि चाहिँ कतिको सजिलो र चुनौतीपूर्ण हुन्छ सर?
गाह्रो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने अब साधना गर्नु भनेको अब जस्तै अब जो सुगम सङ्गीतलाई चाहिँ अब ध्यान दिएर अगाडि बढिरहेको छ भने उसलाई चाहिँ शास्त्रीय सङ्गीत थाहा छैन भने होइन शास्त्रीय सङ्गीत उसले गाउनु सक्ने कुरै भएन। तर अब शास्त्रीय सङ्गीत गाउनेहरूलाई चाहिँ सुगम सङ्गीतको पनि जानकारी चाहिँ हुन्छ होइन, जानकारी हुन्छ। तर उसले चाहिँ अब गाउने कि नगाउने, म बजारमा निक्लिने कि ननिक्लिने भन्ने उसले आफैले अब मनको दिमागको निर्धारण गर्ने कुरा भयो। त्यो फरक हुन्छ, फरक विधा हो। जस्तै अब शास्त्रीय सङ्गीत गाउनेहरूलाई लाइट गीत गाउनुलाई सजिलो चाहिँ हुन्छ, तर फेरि बजारमा देखिन्छ शास्त्रीय सङ्गीत धेरै गरेकोहरूको फेरि कहीँ न कहीँ कतै न कतै त्यो सुगम सङ्गीतलाई जस्तो सजिलो किसिमले चाहिँ व्याख्या गर्ने लोकगीतहरू स्टाइलको गीतहरूलाई चाहिँ होइन लोकगीत जस्तो आएन भने त्यसले फेरि न्याय गर्दैन। शास्त्रीय सङ्गीत सिक्नु त सिकेको छ होइन, बुझेको छ सबै, तर त्यसलाई चाहिँ पर्फर्मिङ गर्दाखेरि अब त्यस्तै ठ्याक्क एक्ज्याक्ट आएन भने ठुलै गुरुहरू पनि होइन अब ले पनि गाउन सक्छ भन्ने होइन। अब तर शास्त्र बुझेको कारणले गर्दाखेरि होइन यो तालमा छ, यो सुरमा छ, यहाँ सुर अझै यसरी गर उसरी गर भनेर चाहिँ एउटा टिचरहरूको एउटा होइन सङ्गीतज्ञहरूको एउटा पाटो भयो। प्रस्तुति गर्ने चाहिँ अब शास्त्रीय सङ्गीत सिकेको छ भने उसले लाइट गीत पनि गाउन सक्यो होइन, बढी ध्यान चाहिँ अब सुगम सङ्गीततिर छ। तर शास्त्रीय सङ्गीत सिकेको विद्यार्थी यदि छ भने उसले सुगम सङ्गीतलाई ध्यान दिएको हुन्छ, शास्त्रीय सङ्गीतलाई चाहिँ उसले एउटा अभ्यासको रूपमा मात्रै होइन, मेरो घाँटीलाई मेरो दिमागलाई चाहिँ खार्ने माध्यम यो हो, तर मेरो प्रस्तुत गर्ने होइन अगाडि बढ्ने भनेको चाहिँ सुगम सङ्गीत हो भनेर चाहिँ बुझेर अगाडि अब गएको कारणले गर्दाखेरि उनीहरूलाई अलिक सजिलो हुन्छ। तर शास्त्रीय सङ्गीत चाहिँ फेरि प्योर शास्त्रीय सङ्गीत सबैले गाउन सक्छ भन्ने हुँदैन। तर सुगम सङ्गीतकोहरूले अब शास्त्रीय सङ्गीतको भन्दा अब राम्रो राम्रो गीतहरू होइन अब गाउन सक्ने, पर्फर्मेन्स गर्न सक्ने हुन्छ। त्यो एउटा नेचुरल पावर पनि हो त्यो चाहिँ। फेरि अब कसैको अननेचुरल हुन्छ होइन, त्यसलाई चाहिँ खार्दा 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 प्र्याक्टिस गर्दा अभ्यास गर्दा गर्दाखेरि अब राम्रो ठाउँ पुगेको हुन्छ। कसैको चाहिँ अब त्यो जन्मजातै होइन, अब जस्तै हामी पश्चिमतिर जन्मेको हुन्छ देउडाहरू हामीलाई अप्ठ्यारो हुन्छ गाउनुलाई, तराईतिर जन्मेको छौँ भने हामीलाई अहिले अब त्यहाँको तराईतिरको संस्कृति सङ्गीतहरू गाउनुलाई अप्ठ्यारो हुन्छ नि। त्यो जन्मको आधारले पनि कति चाहिँ अब त्यो फरक पार्छ। सिकेर पनि बुझेर पनि सुरमा गाएर पनि तालमा गाएर पनि त्यसको त्यो टोन्सहरू होइन, प्रोनाउन्सिएसनहरू होइन, त्यसको एक्सप्रेसनहरू होइन, ती कुराहरूमा त्यो केही न केही अन्तर भइहाल्छ।
जस्तै अहिले नेपालमा अहिलेको समयकालमा आउँदाखेरि जुन सङ्गीत सिक्ने र एकाडेमिक रूपमा पास आउट हुने सङ्ख्या चाहिँ कति प्रतिशत जति पाउनु भएको छ यहाँले?
म चाहिँ इन्स्टिच्युटबाट आएको, इन्स्टिच्युटको प्रोडक्ट भएको हुनाले बाहिर अब अहिले जति हामी ऊ छौँ एकदम कम देखिन्छौँ होइन। अब एकाध हामी टिचर गुरु भएको छौँ, इन्स्टिच्युट खोलेर बसेको छौँ। धेरै साथीभाइहरू अब हामी सँगसँगै सिक्ने साथीभाइहरू अब छैनन् कति त होइन, अब म्युजिकदेखि नै आउट भए। त अहिले अब एकाडेमिक किसिमले पनि होइन, युनिभर्सिटीबाट मास्टर डिग्री यिनीहरूबाट गर्ने जो वातावरण मिलाएको छ त्यहाँनिरबाट धेरै प्रोडक्टहरू चाहिँ त्यहाँबाट देखिन्छ होइन। अब उहाँहरूले बिस्तारै गर्दै जानु होला, अब इन्स्टिच्युट खोल्ने होइन, कलेजहरूमा पढाउने, स्कुलहरूमा पढाउने अब उहाँहरूले नै गर्नुहोला। केही भनौँ न पहिलेको अनुपातमा अब युनिभर्सिटीहरूमा म्युजिकहरू चाहिएला, स्कुलमा चाहिएला होइन। अब त्यस पछाडिको त इन्स्टिच्युटहरूमा पनि अब खोलेर बस्ने होला कसै कसैलाई होइन। त्यस्तो जे होस् पहिलेभन्दा धेरै कुराको अब विकास चाहिँ अब भएको छ भनौँ न। एउटा बाँच्ने सवालले गर्दाखेरि पनि त्यो विकास हुँदो रहेछ। पहिले अब यसको अब सङ्गीतको अब बाँच्ने अवस्था हुँदैन थियो होइन। एकाध अब काठमाडौँमा जो जो हुनुहुन्थ्यो दुःख गरेर बस्नुभयो, कोही अब सुखी खुसी नै पनि हुनुहुन्थ्यो होला, उहाँहरू मात्रै कलाकार हुन्थ्यो। अहिले चाहिँ होइन अब यसैबाट बाँच्ने आधार पनि निर्माण भएको हुनाले सबै त होइन, तैपनि 5-10% त सङ्घर्ष गरेर यहीँ बाँचेर होइन यहीँनिर चाहिँ अब कमाएर बस्नु सक्ने स्थिति छ। अब उनीहरू आएको छन्, जस्तै म पनि हो त्यो उमा। जे होस् अब त्यस गरी भनौँ न प्रोडक्ट भइराखेकै छ, हुँदैछ भन्ने लाग्छ।
तर राग कसरी बनेको हुन्छ हैन, रागभित्र के के पर्छ, यसको संक्षिप्तमा बताइदिनुहोस् न।
तपाईँले अब एकदम छोटकरीमै भन्नुभयो, म छोटकरीमै बुझ्ने गरी बताइदिनु कोसिस गर्छु। यो एकदम एकदम गहिरो कुरा हो होइन। अब यसलाई भन्दाखेरि व्याख्या गर्दाखेरि धेरै लामो हुन्छ, तर रागहरू होइन अब 7 सुरहरू छ, त्यो 7 सुरभित्रै होइन अब 12 सुरहरू छ त्यही 7 सुरभित्र, त्यही 12 सुरभित्र चाहिँ अब 22 श्रुतिहरू छ। त्यहीँभित्र चाहिँ अब त्यही 22 श्रुति, त्यही 12 सुर र 7 सुरभित्रकै विभिन्न पर्दाहरूलाई या स्वरहरूलाई चाहिँ होइन अब कम्बिनेसन गरेर चाहिँ अब विद्वानहरूले निर्माण गरेका छन्। जो रागको तपाईँले अब व्याख्या भन्नु, त्यो राग भनेको चाहिँ एउटा सुर र लयलाई होइन, सुर र लयलाई चाहिँ बाँधेर चाहिँ अनि विशिष्ट प्रकारले निर्माण गरेको एउटा साङ्गीतिक भनौँ न एउटा के भन्ने ग्रामर हो होइन। भने त्यसको लागि अब एउटा राग गाउनुको लागि वादी स्वर चाहिन्छ, संवादी स्वर चाहिन्छ होइन, न्यास स्वर चाहिन्छ होइन। अब यसको जातिले पनि निर्धारण गरिराखेको हुन्छ। यी कुराहरू होइन एउटा समय पनि शुद्ध चाहिँ निर्धारण गरेको छ। समय पनि कुन समयमा चाहिँ यो रागलाई गाउँदाखेरि उपयुक्त हुन्छ होइन।
हुन्छ।
अब त्यस्तो त्यही समय अनुकूलको होइन ध्वनिहरू चाहिँ उत्पन्न हुन्छ भनेर चाहिँ अब सबै कुरा चाहिँ विद्वानहरूले चाहिँ निर्धारण गरेर बनाएको छन् होइन। त्यसलाई नै अब खोजेर होइन, त्यसलाई नै चाहिँ अब मनन गरेर चिन्तन गरेर अनि आफ्नो किसिमले चाहिँ त्यो स्वर मार्फत चाहिँ होइन व्याख्या गर्ने हो। स्वर मार्फत चाहिँ त्यो अब संसार तिनीहरूबाट चाहिँ खोज्ने हो, जो एउटा तालमा बाँधिएर होइन अब कुन तालमा चाहिँ अब गाउने आफूले होइन, जुन तालमा आफूलाई सुइटेबल लाग्छ होइन, जुन सुरबाट चाहिँ आफूलाई चाहिँ अब सुइटेबल लाग्छ त्यहाँबाट चाहिँ अब प्रस्तुत हुने हो। राग सम्भवतः अब छोटकरीमा भन्दा यही नै हो।
जस्तै यहाँले सिकाउँदै आइरहनु भएको पनि लगभग 2 दशक हाराहारी भइसक्यो, यहाँको लामो अनुभव पनि छ। यहाँले सिकाउनु हुँदाखेरि जसरी यहाँ झुमेर सिकाउनुहुन्छ एउटा राग होइन, क्लासिकल बाटोमा रहेर, जस्तै यहाँको समकालीन साथीहरूले पनि अब जस्तै पर्फर्मेन्सहरू गरिरहेका छन् कति लाइभहरू होइन, यहाँको पर्फर्मेन्स चाहिँ हामीले किन देख्न पाउँदैनौँ?
यो प्रश्न धेरै भनौँ तपाईँ जस्तो पत्रकारहरूले सोधिदिए हुन्थ्यो भन्ने लागेको थियो। आज तपाईँले सोध्न खुसी लाग्यो। यो शास्त्रीय सङ्गीत, पूर्वीय सङ्गीत विशेष गरेर मैले अब नधकाई भन्दाखेरि होइन, यो हिन्दू धर्मसँग आधारित होइन, मुस्लिम धर्मसँग बढी आधारित छ, जसले चाहिँ उहाँहरूले चाहिँ अब निर्माण गर्नुभयो सुरुमा होइन, अब त्यो स्वतः उहाँहरूको हुने भइहाल्यो। अनि म एउटा किराँत समुदायबाट होइन, किराँती समुदायबाट चाहिँ जन्मेँ र शास्त्रीय सङ्गीत सिक्नु गएँ। सिक्दाखेरि अब त्यो एक किसिमको मलाई भित्री दिल र दिमागमा चाहिँ त्यो इन्भाइरोमेन्ट होइन, त्यो भित्रबाट त ऊ हुँदैन नि त, स्वस्फूर्त उसले चाहिँ अब एक्सेप्ट नगर्ने हुन्छ नि त। त्यही पनि मैले जान्नुपर्छ, सिक्नुपर्छ। म्युजिकको नै भनौँ न आधारै शास्त्रीय सङ्गीत हो भनेपछि मैले एक किसिमले भनौँ न जबरजस्ती जस्तो पनि सिकेँ। एक किसिम कुनै कुनैमा चाहिँ अब स्वस्फूर्त पनि अब चाहिँ सिक्नैपर्छ भनेर पनि कहिलेकाहीँ त्यो भयो होला। अनि त्यही कारणले गर्दाखेरि अब जब एउटा मान्छेको चेत होइन, अब मान्छेको एउटा चेतना, एउटा समाजको, मैले अघि पनि भने समाजको कुरा, देशको, समाजको होइन, एउटा वर्गको कुरा त आइ नै हाल्छ। अनि त्यो आउँदाखेरि मेरो समाजमा त अब त्यस्तो खालको अलिकति त्यो हिन्दू धर्म सम्बन्धित प्रायोरिटी गर्ने होइन, अब संस्कार संस्कृति छैन होइन, अब रामहरूलाई होइन, अब भगवान्हरूलाई, अब भनौँ न लक्ष्मीहरूलाई, अब सरस्वतीहरूलाई पूजा गर्ने ऊ छैन नि त। अनि त्यो भइसकेपछि अनौठो लाग्ने कुरा भइहाल्यो। अनि त्यो भइसकेपछि उहाँलाई अब अलिकति मैले अब मेरो अनुकूलताको शास्त्रीय सङ्गीत कम्पोज गर्नुपर्छ भनेर भन्दाखेरि म अलिकति तपाईँले भनेको प्रश्नको उत्तर दिइहालेँ, स्टेजमा निक्लिनुलाई अप्ठ्यारो भयो। तर म फेरि पहिले पहिले अब भनौँ न हाम्रो पढाइको सिकाइको फोर्थ इयर फिफ्थ इयरसम्ममा चाहिँ अब धुरुन्धार हामी गाउँथ्यौँ स्टेजमा। एकाडेमीमै पनि अब प्रस्तुत गरेको शास्त्रीय सङ्गीत नै होइन, किराँतेश्वरमा अब गएका छौँ होइन, अब थुप्रो थुप्रो ठाउँतिर मैले अब शास्त्रीय सङ्गीत प्रस्तुत चाहिँ गरेको छु। त्यो चाहिँ विद्यार्थीकालमा होइन, त्यो पनि अलिअलि अप्ठ्यारो मान्दै होइन, अब मेरो समुदायले त यसलाई त यो त उनै भइहाल्यो, जनै नै लगाएछ भनेर भन्ने स्थिति थियो। अनि त्यही भइसकेपछि चाहिँ मलाई होइन अलिकति मैले मेरो समुदायको कम्पोज गरेर, रागलाई नै कम्पोज गरेर, अब त्यो राग त जस्तो छ त्यो त अब परिवर्तन हुँदैन होइन, परिवर्तनशील हुँदैन।
हुँदैन, त्यही फर्मेटमा रहेर यहाँले आफ्नै लिएर आउनुहुन्छ।
जस्तै अब त्यो त्यही फर्मेटमा राखेर आफ्नो उसलाई चाहिँ अब गर्नुपर्छ। जस्तै अब चेन्ज गर्ने भन्ने त कुरै हुँदैन, ABCDEFGH होइन, त्यो अब चेन्ज नै हुँदैन। 1 2 3 4 5 6 7 8 त्यो अब चेन्ज नै हुँदैन। क ख ग घ पनि अब त्यही नै हो। अनि रागको पनि अब फर्मेट त्यही हुन्छ होला होइन। त्यही भइसकेपछि अब त्यही पनि हामीले आफ्नो अनुकूलताको चाहिँ
यहाँको कहिले हामीले जस्तै लाइभ पर्फर्मेन्स हेर्न पाउँछौँ अथवा भोलि टेलिभिजनतिर अथवा हामी युट्युब च्यानलतिर भनौँ न जता पनि कसरी चाहिँ हामीले हेर्न सुन्न पाउँछौँ?
अब कोसिस गरिराखेको छु। मैले भनौँ न 18-20वटा जति रागको बन्दिस भन्छ त्यसलाई, बन्दिस करिब करिब निर्माण गरिसकेको छु। त्यही नै मैले आफ्नो क्लासमा पनि अब सिकाइराखेको छु। यति पर्याप्त छैन, अब भनौँ न 80, 90, 100वटा जति रागहरू अब गुरुसँगै टिचरसँगै बसेर सिकिएको छ, त्यति नै पनि गर्नु सकिराखिएको छैन कि। यो फेरि त्यत्तिकै अब लाइट गीतहरू जस्तै कता मोड चल्यो होइन, कता फिलिङ आयो त्यतै त्यतै बनाउने भन्ने हुँदैन यो राग त होइन। अघि मैले भने जस्तै यस्तो वादी स्वरहरू छ, संवादी, न्यास होइन, विवादी, अनुवादीलाई कसरी चाहिँ त्यहाँनिर चाहिँ अब भनौँ न गर्ने होइन, अब सबै कुरालाई अब हेरेर होइन, अब त्यसको चाहिँ जाति, त्यसको चलन होइन, त्यसको चाहिँ अब भनौँ न त्यसको चाहिँ सूत्र होइन, त्यसको सूत्र थाट होइन लाई कसरी चाहिँ अब चाहिँ गर्ने भन्ने हुँदाखेरि अलिक टाइम चाहिँ लाग्छ। बनाउने प्रयत्न गरिराखेको छु। मलाई पनि इच्छा, तपाईँले भनेपछि इच्छा नलागेको होइन, यति छिटो चाहिँ अब स्टेजमा गएर चाहिँ मैले रागहरू पर्फर्मिङ गर्नु पाएदेखि थुप्रो साथीहरूले चाहिँ अब पर्फर्मिङ गरिराख्नु भएको छ होइन। मलाई चाहिँ कस्तो यस्तो अप्ठ्यारो फिल भइराखेको भन्ने अब आफैलाई नै चाहिँ त्यो ग्लानित भइराखेको छु होइन। सक्दो चाँडो गाउने प्रयत्न र भरसकै अब मैले सोचिरहेको छु एउटा
किताबको रूपमा पनि ल्याउनुहुन्छ कि?
किताबकै रूपमा त्यसलाई चाहिँ अलिकति भनौँ न कमसेकम पनि अब 30-40वटा जति रागको कम्पोजहरू होइन, अब त्यो बन्दिसको कम्पोजहरू भयो भने 30-40वटा जतिको चाहिँ एउटा किताब निकाल्ने अब सोच छ। अनि त्यसलाई चाहिँ अलिकति विद्यार्थी मार्फत पनि प्रचार प्रसार गर्ने अनि आफू मार्फत पनि अब गाएर चाहिँ होइन अब यो रागको चाहिँ बन्दिस यस्तो खालको छ, डाक्टर किराँतले बनाएको बन्दिसको यो रागको बन्दिस चाहिँ यस्तो खालको छ भन्ने खालको होस् भन्ने चाहना छ मलाई।
जस्तै हामी आज लामो समय सङ्गीतको सेरोफेरोमै रहेर कुराकानी गऱ्यौँ। अब हामी अलिकति बाहिर सङ्गीतमै रहे तापनि अलिकति छुट्टै प्रश्न म यहाँलाई गर्न चाहेँ। जस्तै यहाँ त सिकाउनु भएको पनि 2 दशक हाराहारी पुगिसकेको छ, यहाँले आफ्नो विद्यार्थीहरू चाहिँ कतिको उत्पादन गर्नुभयो?
धेरैले अब सिक्नुभयो होइन, अब हजारौँले सिक्नुलाई यति नै हजार भन्ने त छैन, जस हजार भनौँ न 8-10 हजार, अब 12-15 हजार आउने जाने विभिन्न होइन, छोटो समयदेखि अब धेरै लामो समय अझ भन्छ 3-4 वर्षसम्म सिक्नेहरू मात्रै अहिलेसम्म मसँग हुनुभयो। विडम्बना चाहिँ कस्तो भने अब मेरो आफ्नै पनि त्यो समयले पनि गर्दाखेरि होला, मेरो आफ्नै तयारी नपुगेको हो कि भन्ने जस्तो पनि लाग्छ। स्टुडेन्ट्सहरू अब 4-5 वर्ष हुन्छ, 3-4 वर्ष 4-5 वर्ष हुन्छ अनि छोडिदिइहाल्छ, त्यो समयकै ऊ पनि होला। अब यो फास्ट युग आयो अनि हामी जस्तो गुरुहरूलाई होइन 10, 11, 12 वर्षसम्म चाहिँ कुरेर बस्नु सक्ने अवस्था पनि छैन नि त कति अहिले त। अनि त्यो कारणले गर्दा पनि समयकै कारणले पनि होला भन्ने चाहिँ अब लाग्छ। तर अब थुप्रै स्टुडेन्ट्सहरू बजारमा होइन अब कसैले सङ्गीत गरिराखेको देखिराखेको छु, गाएको।
जस्तै तपाईँको स्टुडेन्टहरू जहाँसम्म लाग्छ मलाई राष्ट्रिय लेभलमा पनि पुगिसक्नु भएको छ होइन। म खुलेरै यहाँलाई म दर्शकहरूलाई पनि बताउन चाहन्छु, केही समय मात्र मैले कार्यक्रम आवर जेनेरेसनमा मात्र तपाईँको स्टुडेन्ट अहिलेको सर्वाधिक चर्चामा रहेको गीत टाढा भए तापनि का सर्जक होइन, गायक, सङ्गीतकार होइन उर्गेन दोङलाई निम्ताएको थिएँ। यसमा हजुरको नाम पनि आएको थियो। तपाईँको स्टुडेन्टहरू यो लेभलसम्म पुगेको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ यसमा?
खुसी नहुने कुरै छैन कि, एकदमै खुसी लाग्छ। अब चर्चाको शिखरमा होइन अब सबै संसारभरिको चाहिँ अब दर्शक श्रोताहरूले चाहिँ उहाँले गाएको गीतहरू मन पराइदिँदाखेरि होइन एकदम खुसी लाग्छ। अनि अझै हामीलाई होइन अब गीत सङ्गीतमै चाहिँ बाँचिन्जेल सङ्घर्ष गरिरहोस्, जो जो सर्जक स्रष्टाहरू अब अगाडि बढ्दैछ भन्ने त एकदम डेफिनेटली त्यो लागिहाल्छ अनि खुसी लाग्छ धेरै।
यहाँ त मार्गी सङ्गीत विद्यालय चाहिँ चलाइराख्नु भएको थियो वसुन्धरामा, र यो कोरोनाले गर्दाखेरि पनि अलिकति होइन डिस्टर्ब भयो सबैलाई नै। र विशेष गरेर यहाँको जुन एउटा स्ट्याटस मैले पढ्दाखेरि लगभग यहाँको बसाइ पनि सरेको जानकारी प्राप्त भएको छ र यहाँले चाहिँ कोटेश्वरमा खोल्दै हुनुहुन्छ भन्ने कुरा छ होइन। यहाँको सञ्चालन चाहिँ कहिले ल्याउनुहुन्छ यहाँले?
अब त्यही त तपाईँले भनिहाल्नुभयो, एक वर्ष यो कोरोनाको कारणले गर्दाखेरि ग्याप रह्यो। अब जे कुरा बुझिएको छ सिकेको छ त्यसलाई चाहिँ निरन्तरता दिने र सिक्ने सिकाउने भन्ने कुरा हुँदो रहेछ। अनि मैले अब यो नयाँ वर्षदेखि चाहिँ नयाँ ठाउँमा सञ्चालन गरौँ भनेर अहिले तयारीहरू गर्दैछु। एक ठाउँमा चाहिँ अब अफिस तयार गर्ने तर्खरमा छु। यो नयाँ वर्ष वैशाखतिरदेखि चाहिँ अब सञ्चालन गर्नुपर्छ होला। अब भनौँ न
जस्तै तपाईँसँग जोडिएर सिक्न पऱ्यो भने तपाईँसँग जोडिनको लागि सजिलो माध्यम के छ, यहाँले हाम्रो कार्यक्रम मार्फत पनि भन्न सक्नुहुनेछ।
त्यो ठ्याक्कै कोटेश्वर चोकमै पर्छ, त्यो आकाशे पुल नजिक नजिकै त्यहाँनिर एउटा रुम होइन, घरै त नभन्नु सकिँदैन भाडा तिर्नुलाई होइन, यहाँ पहिलेकै भाडाहरू यहाँनिर चाहिँ होइन अब त्यो उसले कोरोनाले गर्दाखेरि समस्या भइरहेको छ। वसुन्धरामा ठिकै चलिरहेको थियो, अब बसाइ पनि मेरो अहिले सर्नुपर्ने भएको हुनाले कोटेश्वरलाई चाहिँ सेन्टर बनाएर गरिरहेको छु त्यहाँ कोटेश्वर चोकमा। पछि अब त्यहाँनिर अलिअलि विज्ञापन गरि नै हालिन्छ, प्रचार प्रसार गरिन्छ नै। अनि कोटेश्वर आउनु भएको सम्पूर्णलाई गीत सङ्गीतलाई चाहिँ अब मन पराउनु हुने, अब गीत सङ्गीतसँग जोड्नु हुने त्यहाँनिर अब उहाँहरूलाई थाहा हुन्छ होला त्यहाँ कोटेश्वर चोकमा।
यहाँको गीतहरू धेरै छ होइन, यहाँको सङ्गीतहरू, तर मलाई मन परेको गीत र आम दर्शक श्रोताहरूलाई मन परेको सुन बालुवामा सुन छैन भन्ने गीत यहाँको आवाज, प्रत्यक्ष आवाज सुन्न मलाई मन लागेको थियो। आज एक टुक्रा सुनाउनुहुन्छ?
हुन्छ, त्यो 58-59 सालतिरको होला रेकर्ड। वरिष्ठ कवि गीतकार भूपाल राईले लेख्नुभएको यो गीत मैले त्यति बेला कम्पोज गरेको थिएँ। लास्मित राई ए होइन, सुकमित गुरुङ र कन्काइस राईले यसलाई मेल फिमेल भोकलमा चाहिँ गाउनु भएको छ। सुनाउँछु नि त।
हुन्छ, एक टुक्रा।
सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै।
साँच्चीकै यो गीतले प्रत्येक नेपालीको होइन दुःख पीडादेखि लगेर एउटा दैनिकी बोलेको छ होइन। साँच्चीकै यस्तो कालजयी गीतहरू यहाँको कम्पोजमा होइन, मलाई जहाँसम्म लाग्छ फत्तेमान राज भण्डारीले पनि स्वर्गीय होइन उहाँले गाउनुभएको गीतहरू होइन, जस्तै यस्तो गीतहरू चाहिँ यहाँले जुन हिजो गाउँबाट सहरमा आउँदाखेरि यो खालको काम गर्न सक्छु, उहाँसँग सहकार्य गरिन्छ भनेर सोच्नु भएको थियो?
त्यस्तो चाहिँ अब सोचिएको भइँदैन रहेछ सुरुमा होइन। जस्तै अब नारायण गोपाल भक्तराजहरूको गीत, फत्तेमानहरूको गीत, अब शम्भु राईहरूको गीत सुन्दाखेरि कसरी गाउँछन् होला भन्ने त लाग्थ्यो। मेरो त्यही त पाटो अर्को अब फिल्म क्षेत्रको हुनाले म यसै गरेर गाउँछु भन्ने चाहिँ मलाई थिएन। तर जब यहाँनिर आएँ, आइसकेपछि त्यसको अब त्यो वातावरणले पनि अब त्यो सिकाउँदै सिकाउँदै लग्यो होइन, पढाउँदै पढाउँदै लग्यो। अब मैले यहाँको नेपालको वरिष्ठ गायक गायिकाहरूसँग काम गर्ने अवसर भयो भने त झनै राम्रो, उहाँहरूलाई प्रत्यक्ष भेट्नुलाई, उहाँहरूसँग प्रत्यक्ष कामै गर्नु पाइयो भने त झनै राम्रो भन्ने किसिमले फत्तेमान दाईसँग हाम्रो सहकार्य भयो, दिलमाया खाती दिदीसँग मेरो सहकार्य भयो, प्रेमध्वज प्रधान दाईसँग होइन, योगेश वैद्य दाईसँग, अब दिप श्रेष्ठ दाईसँग होइन, अब प्रकाश श्रेष्ठ दाईसँग, प्राय सिनियर हो। अब अरू पनि थुप्रै हुनुहुन्छ तर सौभाग्य कति चाहिँ अब मिलेन होइन, तर संयोग अझ मिलेन।
त्यो समय जुइदिने भेट्नको लागि, काम गर्नको लागि
तर उहाँहरूसँग चाहिँ अब काम गर्ने अवसर जो मिल्यो। अब सङ्गीतकारहरूमै पनि होइन, अब हाम्रो यो राष्ट्रिय गीतको सर्जक दाई अब अमर गुरुङ दाईसँगको हाम्रो छुट्टै किसिमको एउटा कथा। हामी सङ्गीतकार हो, उहाँ पनि अब टिचर पनि हो, सङ्गीतकार पनि हो, तैपनि म फुच्चे एउटा सानो छोरा नाति जस्तो सङ्गीतकारको चाहिँ एउटा एम्प्टिनेस हाम्रो छुट्टै थियो होइन। रत्नबहादुर खड्गी दाई होइन, बागबजारमा बस्नुहुन्थ्यो, उहाँको र हाम्रो सङ्गीतमै पनि छुट्टै किसिमको एउटा सम्बन्ध थियो कि उहाँहरूले अब एकदम मेरो पनि कुरा अब भनौँ न सुनेरै होला उहाँहरूले, तिम्रो ठिक छ, हजुर होला सम्भवतः कि हजुर होला, तिम्रो ठिक छ है, तिमी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हौसला दिनुहुन्थ्यो।
तपाईँको क्षमतालाई नै मूल्याङ्कन गरेर सँगै काम गर्ने मौका अवसर मिल्यो।
अब गायक गायिकाहरूसँग त अब हामी धेरै होइन, अब दाइ दिदीसँग त धेरै टाइम अब बितायौँ, बस्यौँ प्र्याक्टिस गर्दै होइन। अब मनमा लागेको कुराहरू, उहाँहरूले भोगेको इतिहासहरू सुन्दै होइन, एक आपसमा सुनाउँदै बस्यौँ, खुसी लाग्छ यहाँसम्मको यात्रा।
यहाँसम्मको यात्रा तयार गरिराख्नु भएको छ। सर, तपाईँको जुन सिक्ने सुरुवातीदेखि यहाँसम्म आउँदाखेरि धेरै समय पनि परिवर्तन भयो, हिजो र आजको सङ्गीत बजार चाहिँ यहाँले कसरी पाउनु भएको छ?
यो ठिक हो, यो पनि अहिलेको समसामयिक जुन सङ्गीतको प्रश्न गर्नुभयो, हामी सङ्गीतमा आउँदाखेरि अघि पनि भने 50 होइन 60को दशक र अहिले 60 70 पनि अब त भनौँ न 75 77 80को उमा चाहिँ अब पुग्दाखेरि त्यो केही वर्षमा होइन अब एक दुई दशकमै पनि परिवर्तन चाहिँ हुँदो रहेछ भन्ने अब मलाई पनि अब फिल भयो। अरू सबैलाई पनि फिल भएकै कुरा हो। जस्तै अघि भने फेरि पनि फतेमान दाईहरूले होइन कुरा गर्दाखेरि, दिलमाया दिदीहरूले कुरा गर्दाखेरि, रत्नबहादुर खड्गी दाईहरूले कुरा गर्दाखेरि उनीहरू चाहिँ अब 11 रुपियाँ 12 रुपियाँमा चाहिँ एउटा गीत गाउँथ्यौँ, दिनभरि प्र्याक्टिस गर्थ्यौँ। रेडियोमा हामीले पनि दिनभरि प्र्याक्टिस गरेर रेकर्ड गर्ने उता भेट्यौँ होइन, समय भेट्यौँ। समय यसरी बदलिँदो रहेछ होइन। अनि त्यो सँगसँगै अब गीत सङ्गीतको मागहरू पनि अब त्यसै गरी चाहिँ बदलिने कुरा भयो। त्यसै गरी व्यापारीकरण हुने कुराहरू पनि भयो। पहिले अब रेडियो थियो होइन, सिर्फ एउटा रेडियो थियो, एउटा टेलिभिजन थियो। पछि अब एफएम रेडियोहरू बढ्दै गए होइन, पत्र पत्रिकाहरू विभिन्न हुँदै गए होइन, पत्रिकातिर आएदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो होइन। अनि अहिले अब अनलाइन खबरहरू होइन, त्यही मात्रै नभएर अहिले त हाम्रो आफ्नै हातमा चाहिँ होइन आफ्नो प्रचार प्रसार गर्ने उपकरणहरू तयार भएको स्थितिमा आउँदाखेरि धेरै कुराहरू बदलियो। अब आर्थिक रूपले पनि त्यति बेला फतेमान दाईहरू, नारायण गोपाल दाईहरूले कति पैसा कमाउँथे होला र एउटा स्टेजमा गीत गाउँदाखेरि त्यति बेला त स्टेज पनि यस्तो खालको हुँदैन थियो, थिएन होइन। त्यति बेला चाहिँ अब गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई योगदान गर्ने भन्ने किसिमले र अब त्यहाँ भनौँ न कला मन पराउनेहरूलाई कसरी चाहिँ आकर्षित गर्छु भन्ने किसिमले मात्रै गीत गाउनुभयो होला भन्ने जस्तो फिल हुन्छ कि मलाई। अहिले त अब गीत सङ्गीतले होइन मान्छेलाई पनि आकर्षित गर्ने अनि आर्थिक रूपले पनि होइन, अब सफल कलाकारहरूलाई त आर्थिक रूपले पनि लखेटेको लखेटेकै छ होइन, ए पैसा राख्दिनँ न भनेर भन्दाखेरि पनि होइन पैसाले पनि उनीहरूलाई चाहिँ लखेटिराखेको छ अहिलेको जेनेरेसनलाई त। बजार त्यसरी चाहिँ फैलिएर गयो
जस्तै यहाँले चाहिँ होइन पहिलो पारिश्रमिक सङ्गीत गरे बापत कति रुपियाँ लिनुभएको थियो अथवा के थियो, हजार थियो?
होइन। त्यस्तो मैले पनि पुरानै सर्जक स्रष्टाहरूकै पदचाप चाहिँ पछ्याएँ भने जस्तै लाग्छ। अहिले सुन्छु हाम्रै जेनेरेसनको होइन, मेरै समकालीन सङ्गीतकारहरूले एउटा गीतको होइन अब लाखौँ पैसा चाहिँ भनौँ न आफ्नो भनौँ न निर्धारण गर्नुभएको छ भन्ने चाहिँ सुन्नुमा आउँछ होइन। अब मेरो अहिलेसम्म त्यस्तो छैन। मैले चाहिँ अब कस्तो भने कमसेकम गाडी भाडा आउनु पऱ्यो, अलिअलि चाहिँ हुनु पऱ्यो, एकदम नर्मल उमा चाहिँ होइन अब कतिसम्म चाहिँ बन्छ होइन, यसो त्यतिको गरिदियो। अनि यसरी तपाईँले दिनुहुन्छ भने होइन, अब मलाई बचाउनुहुन्छ भने होइन, अब मेरो श्रमभन्दा पनि मलाई बचाउनुहुन्छ भने यसो गर्नुहोस् भनेर चाहिँ त्यसरी नै गरिरहेको छु।
त्यही हिसाबले भनेर चाहिँ अब चिया खर्चको रूपमा दिनु।
अनि त्यही कारणले पनि अब समय बदलिँदा पनि कसैलाई चाहिँ त्यो असर नपर्दो रहेछ।
जस्तै म यहाँसँगको होइन दर्शकले म थोरै जानकारी गराउँछु। जस्तै तपाईँलाई मैले लगभग 2070 सालको माघ महिना थियो होला होइन, म काठमाडौँ प्रवेश थिएँ। त्यो बेला मलाई पनि सङ्गीत सिक्ने ठुलो एउटा चाहना पनि थियो, रहर पनि थियो र तपाईँलाई म 60 70 नै हो।
70 कि 60, 60 कि 70, 70 नै हो।
अनि त्यो बेला तपाईँसँग मैले अब भेट्दाखेरि जहाँसम्म लाग्छ पहिलोचोटि तपाईँलाई मैले भेटमै मैले पकाएको, मेरो हातले पकाएको खानेकुरा खुवाएको थिएँ। त्यो हिजो तपाईँसँग कुरा भइसकेपछि यहाँ गेस्टको रूपमा बोलाउँदैछु मेरो गुरुलाई भनेर त्यो मैले फेरि रिप्ले भयो होइन।
ठिक ठिक।
अनि जस्तै यहाँले नै सिकाउनु भयो म कलाकारितामा प्रवेश सँगसँगै होइन, यहाँलाई धन्यवाद। र आज म यति कुरा खुसी छु कि, यति धेरै खुसी छु कि मेरो गुरुसँग मैले यसरी कार्यक्रममा बोल्ने मौका पाउँछ पाउँदैन मलाई थाहा थिएन, तर त्यो सङ्घर्षले आज यहाँसम्म पुऱ्यायो होइन। र यहाँसँग बोल्न पाउँदा म एकदम खुसी पनि छु होइन। यहाँ मेरो कार्यक्रमको पाहुना पनि आइदिनु भयो होइन। र हामी अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। यहाँलाई मैले सोध्न छुट्याएका केही प्रश्नहरू भए होइन, यहाँले ए मैले सङ्गीत सम्बन्धित यो चिज चाहिँ भन्नु पर्थ्यो, यो छुट्याएछु भन्ने केही भए चाहिँ यहाँले राख्न सक्नुहुनेछ।
प्रथम त तपाईँले हाम्रो सुरुको भेटघाटको कथा जो अब एकदम मिठो गरी भन्नुभयो, मलाई पनि याद आयो त्यति बेलाको तपाईँको सङ्घर्ष होइन। म पनि त्यति बेलाको अब टिचिङलाई नै अगाडि अब कसरी गर्ने भन्ने गीत सङ्गीतबाटै अब आएको, तपाईँ हामी एउटैबाट आएको होइन, दुःख गर्दै आएको मान्छे। तपाईँ अहिले पनि सङ्गीतमा पनि हुनुहुन्छ र पनि अर्को क्षमता तपाईँमा चाहिँ अब यहाँ होइन एउटा अन्तर्वार्ता मलाई लिँदै हुनुहुन्छ। एकदम मलाई पनि गौरव लाग्ने, खुसी लाग्ने कुरा भइहाल्यो। गीत सङ्गीत तपाईँले बुझ्नु त भएको छ, बुझ्नै भएको छ, तर अर्को क्षमता पनि तपाईँमा चाहिँ यो रहेछ भन्ने चाहिँ फेरि होइन त्यो देख्दाखेरि खुसी लाग्ने कुरा भइहाल्यो।
त्यो सङ्गीतले आज प्रेजेन्टर बनायो।
अनि आउने अब जुन छुटेको फुटेको कुराहरू भन्नुभयो, आउने जेनेरेसनहरूलाई होइन म्युजिक ठुलै बजार छ, आउँदाखेरि अब सोचेर होइन राम्रो गरी अध्ययन अध्यापन गरेर आउँदाखेरि राम्रो भन्ने लाग्छ। र नेपाली गीत सङ्गीतलाई होइन अब टेवा पुर्याउनुपर्छ। आफूले नाम कमाउने दाम कमाउने कुरा त अब छँदैछ होइन, संसार खुल्ला छ भइहाल्यो, तर आफ्नो देश आफ्नो समाज होइन आफूलाई चिनेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अब मेरो आग्रह छ।
यहाँले हामीलाई महत्त्वपूर्ण समय छुट्याइदिनु भयो र हाम्रो कार्यक्रमसम्म आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद यहाँको तपाईँको टेलिभिजनलाई र टेलिभिजन सब परिवारलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु र आगामी दिन पनि अब तपाईँको उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु।
गुरुको आशीर्वाद लागिरहोस् हेर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हामीले विशेष गरेर गीत सङ्गीतका विषयमा भलाकुसारी गऱ्यौँ। कति कुरा गीत सङ्गीतमा भएका छुट्टेका होइन त्यो विषयलाई कसरी चाहिँ हामी गीत सङ्गीतलाई अझ फराकिलो पार्छौँ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ र आज हामीले विशेष गरेर डाक्टर किराँत राईसँग कुराकानी गऱ्यौँ र आजको कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने हुन्छ। कस्तो रह्यो कार्यक्रम, अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।